बिचरा ती राममाथि फेरि ठुलो समस्या आइपरेको छ। दर्शकवृन्द, ती कमला र मुनालाई जहिले पनि आँसुले छोडेन। उता राम भने आफ्नो परिवारलाई बचाउन र ऋण तिर्नको लागि भन्दै विदेश जान आँटेका र भिसा पनि आइसकेको, पैसाको बन्दोबस्त पनि सबै गरिसकेको अवस्थामा दर्शकवृन्द अब धेरै नराम्रो घटना भएको छ। राममाथि ठुलो आरोप लागेको छ। आफ्नै काकाकी छोरी पूजाको श्रीमान समीरलाई कसैले मारेको छ। दर्शकवृन्द, यति बेला उनलाई मार्दै गर्दाखेरि राम भने छाँगाबाट खसे जस्तो भएका छन्, किनभने उनीमाथि आरोप लगाएकी छन् ती पूजाले। हिजो बिहानसम्म आफ मेरै दाइ हो, तँलाई जे भने पनि मैले तेरो लागि ज्यान दिन सक्छु भनेर भन्न सक्ने पूजाले यति बेला हत्याराका आरोप लगाएकी छन्। उनलाई यति बेला समीरलाई तैँले मारेको होस्, तैँले हिजो मार्छु भन्दै हिँडेको थिइस्, मेरै अगाडि त्यस्तो गराएको थिइस् भन्दै आरोप लगाएकी छन्। दर्शकवृन्द, जब ती समीर बितेको ठाउँमा सबैजना पुगेका थिए, त्यहाँ राम पनि पुग्दै गर्दा ती पूजाले रामलाई धेरै नराम्रो गाली गरेकी थिइन्। त्यहाँ तिनले भन्दै गर्दा दर्शकवृन्द अरू हेरेको हेरै भएका थिए र उनका ससुरा भने बोल्न सकिरहेको अवस्था थिएन। दर्शकवृन्द, राम, मुना र उनीहरू रोइरहेका थिए। रमेशले पनि उनलाई त्यहाँबाट लिएर आएका थिए। दर्शकवृन्द, के साँच्ची नै दर्शकवृन्द उनीमाथि लागेको आरोप साँच्ची नै होला या कसले मारेको होला त? दर्शकवृन्द, रामले त्यो खेल त पक्कै खेले थिएनन् होला। अब रामलाई नखाएको विष लाग्ने त होइन दर्शकवृन्द, पक्कै जेल जान उनी विदेश जाने मान्छे जेल जाने त होइनन्। फेरि पनि ती मालतीको जित हुने पक्का देखिएको छ। मालतीले जसरी भए पनि तेरो परिवारलाई तहस नहस पारेर तेरो परिवारमा आगो लगाएर छोड्नेछु भनेर रामलाई बार बार चेतावनी दिएकी थिइन्। आज त्यही चेतावनीले गर्दा उनी खुसी हुने र राम दुखी हुने बेला आएको छ। मालती यस्ती पात्र हुन् दर्शकवृन्द, त्यही उनले रामको परिवारलाई कहिले पनि शान्तसँग बस्न र उनलाई राम्रो हुनको लागि र पैसा कमाउनको लागि कहिले पनि दिइनन् दर्शकवृन्द, र त्यो सोचेकी पनि छैनन्। रामलाई विदेश जाने भनेर पैसा खोज्दै हिँडेका ती उनका बुवाले भने साँच्चै नै यति बेला त्यो पैसा पनि मालतीले दिन सकेकी थिएनन्। रामले रमेशसँग सल्लाह गर्दै गर्दा आफ्नो प्रमाणपत्र धितो राखेर ऋण निकाली विदेश जाने योजना बनाएका थिए। सबै कुराहरू फाइनल हुँदै गर्दाखेरि अब उनको ज्वाइँको मृत्यु भइसकेको छ भने अब उनलाई हत्याको आरोप लागेको छ। अब त्यसबाट कसरी मुक्ति पाउन सक्लान् त दर्शकवृन्द रामले? अब फेरि रामको परिवारमा दुःखका दिन सिर्जना भएका छन्। उता सिर्जनाले बिहे नगरेकै कारणले ती पूजाले बिहे गरेकै थिइन् समीरसँग। आखिर समीर पनि धेरै नराम्रा व्यक्ति थिए। उनले जहिले पनि रक्सी तथा भाङहरू खाँदै खाएर आउँदै गर्दाखेरि उनलाई पिटिरहेको अवस्था देखेका थिए। त्यही पिटेको अवस्थामा पुगेका रामले भने उनलाई राम धुलाई गरेका थिए। समीरलाई त्यति बेला भनेका थिए, तँलाई मैले मारेर फाल्न सक्छु भन्दै गर्दाखेरि उल्टो झापट खाएका थिए पूजाको। पूजाले त्यहाँबाट गइहाल्दै भन्दै त्यहाँबाट निकालेकी थिइन् भने दर्शकवृन्द यति बेला मरेको अवस्था छ, राममाथि आरोप लागेको अवस्था छ। अब राम कसरी छुटकारा पाउलान् त त्यसबाट, त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। विदेशमा प्लेन चढेर जाने मान्छे अब जेलको कोठरीमा जाने पक्का देखिएको छ राम भने दर्शकवृन्द अब के होला त त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै बिदा भए। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद।